डराउनु पर्दैन। सबैजनालाई गुड मर्निङ। यो सेकेन्ड डे दयालार 033 भ्लग मार्फत दैनिक आउनेछ। चाहिँ यसरी बिहानै
Hello, good morning.
सबैजनालाई आज हाम्रो दोस्रो दिन यसरी ब्रेकफास्ट चाहिँ यहीँको लोकल पिठो खाएर हिँड्दैछौँ। यस्तो गर्नु पर्यो। हाम्रो सर फोटोग्राफर भएपछि यस्तो गर्नु पऱ्यो। हामी अगाडि बढौँ।
हामी अब रेडी है त।
हुन्छ, हामी अगाडि बढ्दैछौँ। यसरी टक्क खाजा खाइसकेपछिको दिन यस्तो आनन्दै छ नि होइन सर?
एकदम आनन्द छ हाम्रो। त्यसमाथि नै हाम्रो लक्ष्मण राईसँग हिँड्दाखेरि चाहिँ झन् आनन्द नहुने कुरै भएन।
गफ गर्न पाइएन, गफ
हाम्रा लक्ष्मण राईको चाहिँ भ्लग चाहिँ the LR भ्लगलाई चाहिँ एकदम लाइक, सब्सक्राइब, सेयर व्यापक रूपमा गरिदिनु होला साथीहरूले।
दयालार आज यसरी यसको इन्फर्मेसनहरू आउने।
पछि उहाँलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ।
हजुर, छेउबासको छेउमा बाटो पुगिसकेको रहेछ।
हामीलाई एकदम रमाइलो भइरहेको
अहिले चाहिँ लगभग लगभग 500 मिटर जोड्नु बाँकी रहेछ। उता लुक्लामा छिर्ने फ्लाइटहरू छिर्ने भाग हो। यसरी माथि प्लेन पनि उडिरहेछ। यसरी तल यी प्रकृति भनेको कस्तो खतरा रहेछ तल हेर्नु होला। यो हामीले जुम नगरी तान्दा पनि खोल्सा खोल्सीहरू भरिरहेछ यसरी हिमालहरू। गाह्रो छ यस्तो बाटो है। यो चाहिँ अहिले बाटो बनाउँदै गरेर ब्लास्ट गराएकोले यस्तो रहेछ, अलिकति निस्किनलाई गाह्रो छ आजको रुटमा। यो अलिक तलकै छेउको बाटो अलिक सजिलो थियो। हाम्रो सर चाहिँ हेल्पफुल हुनुहुन्छ, उहाँ विदेशी नागरिकको पनि यसरी निकाल्दै हुनुहुन्छ है। हामी निकाल्दैछौँ। खै म ल्याउँछु, तपाईँ हिँड्नु।
अय्यो ओ
It's struggle.
Succeed.
Road पनि पुरै थोरै बिचमा नजोड्या मात्रै हो। यसरी सबै सुर्केसम्म पुरै पुऱ्याइसकेका छन्। यताबाट खन्न सुरु गरेको यो लुक्लापट्टिबाट। ट्रेकिङ हिँडाइ यस्तो छ। यो टक्कै ओह्रालो बाटोमा हाम्रो ट्रेकिङ ठिक छ नि होइन मिस?
एकदम।
बबाल छ है। अगाडि पछाडि लाइन लाएर हामी हिँडिरहेको छौँ। अहिले चाहिँ हामी टक्कै यो रातमाटे ओह्रालो झर्दैछौँ। यो झरिसकेपछि बाँकी अगाडि बढ्दै जाउँ। यसरी विचार गर्दै हुनुहुन्छ। यो चाहिँ उँभो चाहिँ लुक्ला जाने बाटो, अनि यताउता चाहिँ चौरी खर्क निस्किने फाक्दिङ साइड जाने बाटो। यता चाहिँ यो अगाडि यो लुक्ला साइडबाट आएको खोलाहरू छङछङ बग्ने प्रकृतिसँग रमाउँदै यस्तो छ हाम्रो ट्रेकिङ यात्रा। यसरी बाटोमा अगाडि बढ्दै गर्दा चाहिँ यस्तो छ। जोप्केहरू बाटोमा पाइन्छ, खच्चरहरू यताको ट्रान्सपोर्टेसनै उनीहरूले गर्ने हो, प्लस मान्छेले गर्ने हो। चौरी खर्क निस्किन लागेका छौँ, बिचमा छौँ। चौरी खर्क अब केही टाइमपछि पुग्छौँ हामी। यसरी हिँड्दा हिँड्दै हाम्रो जापानिज नागरिक पनि थपिनु भएको छ हाम्रो टिममा। रमाउने यही पुलबाट हो। यसरी तल खोप्चो छ, रमाइलो छ, जे होस् यस्तो छ रमाइलो, आनन्दै छ। यसरी आनन्दसँग यो प्रकृतिसँग रम्ने हो, डराउनु पर्दैन। यस्तो भिर मुनि यो रक यो ढुङ्गाको मुनि ओह्रारमा पहिला पहिलाका बाटो हिँड्ने मान्छेहरू, भारी बोक्ने मान्छेहरू चाहिँ यसरी यो खिर्की लाएर यस्तो ओह्रारभित्र बास बस्दै हिँड्थे। यस्तो यो भारी बिसाउनेहरू छ, यस्तो ओह्रारहरू छ। यसरी यो जङ्गल अहिले त होटल व्यवस्था भएकोले त्यस्तो हुँदैन, तर पहिला पहिला चाहिँ यस्तो भित्र यो यस्तो यस्तो ठुलो ठुलो ओह्रालहरू हुन्छ। यो बाटो हिँड्दाखेरि बटुवाहरूलाई भारी बोकेर अथवा केही हिँड्दाखेरि बस्ने ठाउँ नपाउँदाखेरि बस्ने ठाउँहरू यो अब दुर्लभ भइसक्यो। यस्ताहरू पनि छन् यो बाटोमा हिँड्दाखेरि। लन्चको लागि अहिले चाहिँ हामी टक्कै चौरी खर्क आइपुगेका छौँ। यो टुरिस्ट लज एन्ड रेस्टुरेन्टमा लन्च गर्न लागेको छ। हाम्रो सरहरू यसरी थाकेर मजाले म्यामहरू बस्नु भएको छ। हामीले यो लन्च गर्ने होटल हो अहिले चौरी खर्कमा। यस्तो छ होटलहरू पनि यहाँको टुरिज्मको लागि भएर यसरी व्यवस्थित बनाएको छ। यहाँ यसरी अब आज चाहिँ ठ्याक्कै 1 बजी खाना खाने बेला है।
गोलभेडा छ।
हुन्छ हुन्छ, म आफै तान्छु।
यो चाहिँ हाम्रो लोकल अचार हो गोलभेडा।
यसरी लोकल अचार। यहाँ यो त के खुम्बु पासाङलाम गाउँपालिका 3 चौरी खर्क। यहाँ चाहिँ पालिका आसपासै भनौँ न होइन, यो सबै आसपासै हो
पालेको यही माथि छ।
ए यहीँ माथि हो।
यही माथि 500 मिटर।
एरिया हो, यहीँ नजिकै हो, यही क्षेत्र है।
पैसा दिने।
यस्तो छ। हामी चाहिँ खान लाग्यौँ।
साथीको मजा छ भेट्ने हो।
अब फेरि यात्रा सुरु भयो होइन, सास तान्नु पऱ्यो होइन अब फेरि।
तानेर
बाई बाई आन्टी, फेरि आउँछ यो गेस्ट हाउसमा हामी कुनै बाटो परेछ भने फेरि निस्किनेछ। सर आउनु है। अहिले चाहिँ हामी चौरी खर्कबाट लुक्लाबाट निस्किने बाटोमा लगभग भेट भइसकेको छ। लुक्ला नघुमी चौरी खर्कबाट आएको हाम्रो मिस पनि यसरी आउँदै हुनुहुन्छ। ट्रेकिङ यात्रा यसरी चलिरहेछ निरन्तर। अहिले 2-3 बजिसकेछ। आज हामी बिहान 6-7 बजीदेखि हिँडेको। यसरी बाख्राहरू पनि ट्रेकिङ जाँदै हुनुहुन्छ। हाम्रो दाईहरू गाइड हुनुहुन्छ। यसरी हामी अगाडि बढ्दैछौँ। यो सबै घाट हो यो लुक्ला अझ धेरै अगाडि ठाडोकोसी तरिसकेपछिको बस्ती। यहाँनिर चाहिँ ट्याक्कै दुधकुण्डबाट आउँदाखेरिको, लुजाङबाट आउँदाखेरिको बाटो जो ताक्लेको थाक्ले ताक्ले के के भन्छ त्यसको बाटो जोड्छ। यो चाहिँ घाट हो, तपाईँहरू नझुप्किनु होला, फेरि आर्यघाट सम्झिनु होला, यो नाम मात्रै घाट हो नि। हामी त लेकतिर उही माया दसैँ कसरी मनाउनुहुन्छ मनाउनु होला। दसैँको के अरे शुभकामना होइन के अरे, दसैँको त के पो भनिरहेको देखेको थिएँ, ह्याप्पी बर्थडे दसैँको ह्याप्पी बर्थडे। हे सबैलाई जसरी मनाउनु मन लाग्यो त्यसरी मनाउनु होला है।
हामीले चाहिँ हिँडेर मनायौँ।
हामी हिँडेर लेकतिर जाँदैछौँ। घाटको बाटोमा चाहिँ यस्तो छ, यसरी यो टुरिज्म एरिया भएकोले सबैतिर यस्तो मानीहरू बनाएर हिँडेको छ। यसरी आफ्नै तालमा आइराख्नु भएको छ, रमाइलो छ होइन। अब यसरी हाम्रो सरले पनि भिडियो बनाउने होटबाजी गर्दै हुनुहुन्छ। यसो सब यो चाहिँ दयाल 033 भ्लग मार्फत आउनेछ युट्युब। यस्तो छ, आनन्दै ठाउँ छ। यो चाहिँ खुम्बु चाहिँ पर्यटन एरिया भएकोले यसरी रबिस बिनहरू बनाएको छ। बाहिर फोहोर फाल्न पाइँदैन, खासै बाहिर फोहोर पनि छैन, एकदम सफा छ। बाटो आउँदा पनि टक्क फोहोर हाल्ने भित्र छ, हामी यसरी हिँड्ने बाटो छ होइन सर। यतातिर बाहिर फोहोर नगर्नलाई यसरी रबिस बिनहरू पनि ढुङ्गाको बनाएको छ पर्मानेन्ट। यस्तो र
छैन।
नाम्चेबाट हिँडेर आएको
हिँडिरह।
आमा, ए टुरिस्ट एरिया यो यता सोलुखुम्बु जन्मेको बच्चाहरू यस्तो बलियो हुन्छ। हेलो यता गन हानिदेऊ, गन हानिदेऊ मलाई, ल मलाई किल गर्दै हो, ल ठिक छ ल। त्यहाँबाट के सिक्नुभयो मिस? सिकिनु भयो यहाँको हावापानीमा यहाँको पानी खाएपछि बलियो भयो होइन, बलियो हुने रहेछ। ल यस्तो मजाले गोलभेडा उत्पादन हुने रहेछ, यस्तो मजाले फलिरहेछ यो घाटबाट अलिकति यतापट्टि यस्तो छ ट्रेकिङ एरिया रुटमै पनि यस्तो मजाले ग्रिन हाउस हालेर ग्रिन हाउस लगाइसकेपछि जहाँ पनि उत्पादन हुने रहेछ सेतो सिमीहरू। आज दोस्रो दिनको यात्रा अलिक कराक नै भयो। अहिले चाहिँ हामी फाक्दिङ पुगि नै सकेका छौँ। लगभग हामी बस्ने ठाउँतिर चाहिँ होटलमा चाहिँ पुग्न अलिकति बाँकी छ। अलिअलि दोस्रो दिनको यात्रा, हिजो पहिलो दिन त गाडीमा भएर केही जस्तो भएन होइन, दोस्रो दिन अलिअलि टिपिकल भइरहेछ, केही छैन।
गर्नु पर्दैन नि।
अब कति ठाउँ बिसाइयो भन्ने कुरो त गनी साध्य छैन होइन। यस्तै हो, तपाईँहरू पनि आउँदाखेरि यसरी यस्तो ठुलो बाटो छ, गाउँ के भन्छ रोड साइडतिर होटलहरू मजाले पाइन्छ बस्नुको लागि, त्यसरी आउनु होला। हामी पनि यसरी अगाडि बढ्दैछौँ। हामी हाम्रो डेस्टिनेसन आज दोस्रो दिनको फाक्दिङ पुगिसकेका छौँ। हामी चाहिँ कोङ्दे गेस्ट हाउस विश्व दाईको गेस्ट हाउसमा बस्न गइरहेछौँ। यस्तो छ, हामी चाहिँ फाक्दिङ बजारभित्र छिरिसकेका छौँ। बजारमा चाहिँ यसरी हिँडिरहेछौँ। यस्तो छ हाम्रो चाहिँ फाक्दिङको डेस्टिनेसन पुरा भएको छ दोस्रो दिन। अब हामी होटलभित्र पसेर होटलमा बस्न मात्रै बाँकी हो। हामी कोङ्दे पिक लज एन्ड रेस्टुरेन्टमा बुक भएको थियो, त्यही भएर त्यहाँ अब रहन्छौँ। यो चाहिँ फाक्दिङमा आउँदै हुनुहुन्छ हाम्रो सरहरू। यसरी हिँड्न पर्यो, ट्रेकिङ रुटहरू यस्तै छ। यो फाक्दिङको लुक्ला पछिको एक क्याम्प अगाडि हो। यसरी आउँदै हुनुहुन्छ हाम्रो ठ्याक्कै यो फाक्दिङ ओल्लो डाँडा। यस्तो आनन्दको छ, रमाइलो छ बस्तीहरू ठाउँहरू। यिनीहरू चाहिँ थामे खोलिएको बारीले बनाएको भग्नावशेषहरू हो, छोडेको त्यति धेरै त यतै त क्षति गराएन, कटान गराएन छ। गेस्टहरू आउँदै हुनुहुन्छ हाम्रो सरहरू। म चाहिँ अगाडि अगाडि लागेर हिँडिरहेको छु, थकान महसुस भएको छ। अब चाहिँ भने दोस्रो दिनको यात्रा। अब बिहान हामी लगभग 6-7 बजीदेखि हिँडेको, पैयाबाट हिँडेर अब फाक्दिङ आइपुगेका छौँ। धेरै स्लो नै हो हिँडाइ चाहिँ, तैपनि थकाइ भने लागेको छ है साथीहरू। तपाईँहरू पनि आउनुभयो भने यसरी नै हामी जसरी नै आउन सक्नुहुन्छ। हामी चाहिँ कोङ्दे पिक गेस्ट हाउसमा बस्न लागिरहेको छौँ, त्यहाँ जानलाई अगाडि बढेका हौँ। बस्ने गेस्ट हाउसमा चाहिँ यसरी पुगिसकेका छौँ हामी चाहिँ। अब यो भित्र छिर्छौँ। हेलो नमस्ते दाई, हामी आइपुग्यौँ।
नमस्ते, तपाईँलाई ठिक छ सर, ठिकै छ।
के छ तपाईँको खबर खाबर?
अनि आइपुग्नुभयो?
हजुर, यहाँ आइपुगेका छौँ हामी।
ल।
यहाँ कोङ्दे पिक गेस्ट हाउस विश्वराम राई हुनुहुन्छ यहाँ। हामीले चाहिँ सल्लेरीबाटै बुक गरेर आयो। यसरी तपाईँहरू पनि सल्लेरीबाट आउनुभयो भने 2 दिनमा चाहिँ यहाँ आइपुग्नुहुन्छ। यो पछि चाहिँ हामी भोलि नाम्चेको यात्रामा अगाडि बढ्छौँ।
जिम्मा लिएर बसेको मात्र लक्ष्मण सर, यहाँ
होइन नि, त्यो जिम्मा लिन सक्नु नै आँट हुनु नै ठुलो कुरा हो नि क्या।
छैन, जिम्मा लिनु मात्र ठुलो कुरा होइन क्या, गर्न सक्नु नै ठुलो कुरा।
त्यस्तो कस्तो छ साँच्ची यसपालिको सिजन कस्तो लागिरहेछ तपाईँलाई?
यसपालि सिजन खासै छैन हो सर, हाम्रो त ग्रुपै छैन सर।
ग्रुप नभएर त होइन, बाटो यताउताले गर्दा हो कि यस्तै हो?
होइन होइन सर, यस्तै हो,
यति भयो।
यस्तै हो
अब चाहिँ सुरु सिजन हो कि मध्य हो अहिले? सुरु है,
सर। अब अर्को सिजनलाई के हुन्छ, यसपालि त यस्तै हो सर, यस्तै दिन बित्ने हो, हुने हो, यस्तै यसरी नै जाने हो सर।
ठिक छ। लगानी उठ्यो भने भइगयो नि,
लगानी उठाउनै गाह्रो छ, एकदम लगानी उठाउनै गाह्रो। हेर्नु न, यस्तै मौसम यस्तै छ, समय यस्तै छ, ग्रुप छैन,
लगानी त उठिहाल्छ नि। ठिक छ, सबैतिरको सबैको यस्तै हो।
पहिलोचोटि पनि
तपाईँहरू नि यस्तो होटलमा बस्न चाहनुहुन्छ भने यहाँ उहाँलाई हाम्रो सरलाई सम्पर्क गरेर आउनु होला।
है।
यता स्वागत छ है तपाईँहरूलाई। आजको थकाइ मेट्ने ठाउँ यहाँ कोङ्दे पिक गेस्ट हाउसले आजको हाम्रो थकान, हाम्रो निन्द्रा, हाम्रो भोक सबै आजको मेटाउने उहाँहरूले मेटाउँछौँ भन्नुभएको छ है। हामी लगभग 2-3 बजी आउँछौँ भनेको 4-5 बज्यो होइन? ठिक छ,
आइया 4 बजे भनेको थियो, 5 बज्न आँट्यो।
ठिक छ। हामी यसरी कोङ्दे गेस्ट हाउसमा आइसकेका छौँ। अब भने रेस्ट गर्छौँ। यसरी बसिसकेका छौँ। पछि आजको लागि हाम्रो बसाइ कोङ्दे पिक गेस्ट हाउसमा भइसकेको छ, फाक्दिङमा हो यो चाहिँ। आजलाई सबैजनालाई धन्यवाद। फेरि अर्को एपिसोड भोलि बनाउनेछौँ। भोलि चाहिँ हामी नाम्चेसम्म जानेछौँ, त्यहाँसम्मको कन्टिन्यू यस्तै विषयवस्तुहरू अथवा यस्तै जानकारीमूलक भिडियोहरू बनाउँदै अगाडि बढ्नेछु। हस् त अहिलेलाई भने सबैजनाले मेरो the LR033 vlog भन्ने युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरेर चाहिँ सहयोग गरिदिनु हुन विनम्र अनुरोधका साथ बिदा हुन चाहे। हस् त धन्यवाद, बाई सबैजनालाई।